सो हेलो गाइस, आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्नुहोस् त, let's guess. आज चाहिँ हामी जाँदैछौँ हाम्रो दमकको एकदम स्पेसल स्नुकर हाउस। सो तपाईँहरूलाई चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ लोकेसन थाहा नहुनसक्छ। हाम्रो यो एकदम दमकको सबसे नम्बर 1 स्नुकर हाउस। सो तपाईँहरूलाई चाहिँ आज म लोकेसन सहित तपाईँको त्यो स्नुकरमा के के फेसिलिटी के के छ सबै कुरा देखाउनेछु।
तपाईँले नेपाली का कटिसकेपछि हाम्रो साइडमा, हाम्रो राइट साइडमा देख्नुहुन्छ साझा होटेल। सो त्यही साझा होटेलको ठिक्क अगाडि हाम्रो साइडमा गोस्ट लाइनको सिधा थोरै भित्र, तपाईँहरूले यो लोकेसनमा कन्फ्युज नहुनुहोला। होटेल साझाको ठिक्क अगाडि जुन यो गोस्ट लाइनको भित्र थोरै भित्र हाम्रो स्नुकर हाउस एन्ट्री लेखेको छ। यहाँ चाहिँ तपाईँलाई पार्किङको सुविधाहरू एकदम धेरै राम्रो बनाउनु भएको छ दाइले। सो तपाईँलाई खाजामा भन्नुहुन्छ यहाँ एकदम मिठो मिठो खाजा, सादेको थुक्पादेखि लिएर मोमोदेखि लिएर चटपटीदेखि लिएर मासु दामेको चुरा मासु थुक्पा कफी कोल्ड ड्रिङ्क्स सबै थोक पाइन्छ।
सो साइड साइडमा चाहिँ बस्ने ठाउँहरू पनि दाइले एकदम मजाले राम्रो बनाइदिनु भएको छ। सो यहाँ ओपन गर्दाखेरि भित्रको भ्यू भनेपछि तपाईँले हेर्नुहोस् एकचोटि, तिनवटा स्नुकर अनि एउटा पुल। यहाँ चाहिँ मान्छेले आफ्नो पालो पर्खिन सक्छ टिभी हेर्दै, टिभीको मजा लिँदै। अनि दुईवटा एसी। यो चाहिँ हाम्रो दाइले एकदम पहिलाको एकदम लिजेन्डरी प्लेयर भएर उहाँले जितेर राख्नुभएको यो ट्रफीहरू चाहिँ यसरी सजाउनु भएको छ दाइले। सो यति भन्दै यहाँ चाहिँ एकदम राम्रो राम्रो कार्पेट, लो क्वालिटीको होइन एकदम हाई क्वालिटीको कार्पेटहरू राख्नुभएको छ दाइले। सो चारैतिर एकदम बत्तीको, लाइटको, फ्यानको सबै कुराको सुविधा। अनि यहाँको तपाईँले चारैतिर जुन भिड पनि देखिराख्नु भएको होला, यहाँ मान्छेको एकदम भिड। यहाँ चाहिँ नि आउँदाखेरि तपाईँलाई टोकन सिस्टम राखिदिनु भएको छ दाइले। अनि हामीले उहाँको इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो यो स्नुकर हाउसको योर्क क्लबको ओनर हो, जुन चाहिँ हाम्रो एकदम धेरै नै राम्रो प्लेयर, धेरै नै अब लिजेन्ड प्लेयर हो हाम्रो यहाँ सुजन दाई। सो यति भन्दै तपाईँहरूलाई चाहिँ म अब बाहिरको वासरुम टाइपको बाहिरको भ्यू देखाउने छु। बाहिर चाहिँ बसेर खाने, गफ गर्ने। अनि यहाँ शौचालय पनि दाइले एकदम निकै नै राम्रो बनाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यति भन्दै आजको मिनी भ्लग चाहिँ यहीँ सकाउन चाहन्छु। उहाँ चाहिँ हाम्रो तिलक भाइ, एकदम सुजन दाईको हेल्पर भाइ हो। सो यति भन्दै म पनि एउटा दाईसँग चाहिँ फिटनेस म्याच खेल्न आँटेको थिएँ, त्यही भएर मैले धेरै लामो बनाउन सकिनँ। दाईलाई चाहिँ मैले यसमा किन हाल्न सकिनँ भने दाई चाहिँ अलिकति बिजी हुनुहुन्थ्यो। सो त्यही कारणले गर्दाखेरि पनि मैले दाईलाई देखाउन मजाले इन्टरभ्यू लिन सकिनँ दाईले। यति भन्दै आजको मिनी भ्लग सकिन्छ। को को यो लोकेसनमा आउनुभएको छ कमेन्ट गर्नुहोला, यो भिडियो सक्दो सेयर गरिदिनु होला। Bye bye guys.